दर्शन सबैजनालाई, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले एभ्रिडे कन्टेन्ट क्रिएसनमा युज गर्ने मेरो सामानहरू देखाउन गइरहेको छु। सो मेरो भिडियो चाहिँ यदि हजुरहरूलाई इफेक्टिभ लागिरहेको छ, ज्ञान मिलिरहेको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिन चाहिँ नभुल्नुहोला। भिडियोलाई सकेसम्म सर्ट एन्ड स्विट बनाउने कोसिस गर्नेछु। सो फर्स्टमा चाहिँ देखाउँछु तपाईहरुलाई मैले युज गर्ने माइक। यसको बारेमा त मैले टिकटक भिडियोतिर पनि धेरै भनिसकेको छु। यो चाहिँ DJI mic हो। भिडियो बनाउँदाखेरि माइक युज गर्नाले चाहिँ पछाडि ब्याकग्राउन्डमा भएको हो हल्लाहरू केही पनि सुनिँदैन अनि मात्र तपाईको भोइसमा फोकस हुन्छ अनि भोइस पनि एकदमै राम्रो सुनिन्छ। त्यसपछि अर्को सेकेन्डमा भनेको चाहिँ लाइट। अहिले मैले लाइट अन गरेर भिडियो बनाएको छु अनि अफ गर्दा हेर्नुहोस् कस्तो देखिन्छ है। कंटेन्ट क्रिएसन गर्नको लागि एउटै मात्रै मोस्ट इम्पोर्टेन्ट थिङ के हो भनेर सोध्नुहुन्छ मलाई भने चाहिँ म चाहिँ लाइट भन्छु, किनकि यसले चाहिँ तपाईको भिडियो क्वालिटीमा एकदमै ठुलो डिफरेन्स ल्याउँछ। हामीले पनि भर्खरै किनेको यो लाइट चाहिँ अनि मलाई चाहिँ यो चाहिँ एकदमै धेरै इफेक्टिभ लागिरहेको छ। भिडियोमा कंटेन्ट जतिसुकै राम्रो भयो भने पनि पुवर लाइटिङ भयो भने चाहिँ मान्छेहरूले हेर्न अलिक त्यति धेरै रुचाउनु हुँदैन रहेछ क्या। सो लाइटिङ चाहिँ अनिवार्य नै राम्रो हुनुपर्छ भनेर भन्छु म चाहिँ। अनि त्यसपछि अर्को भनेको चाहिँ आइप्याड। अब यो आइप्याड चाहिँ चाहिनै पर्छ, मस्ट हो चाहिँ म भन्दिनँ, तर अब मोबाइलबाट भिडियो एडिटिङ गर्न एकदमै गाह्रो हुन्छ नि त, त्यही भएर आइप्याडबाट चाहिँ सजिलो लाग्छ है मलाई चाहिँ एडिटिङहरू गर्न। अनि म चाहिँ प्रायः जसो यहीँबाट नै गर्ने गर्छु। अनि मैले प्रायः जसो भिडियोहरू लिने भनेको चाहिँ फोनबाट हो। फोन देखाउने भएर चाहिँ अहिले चाहिँ क्यामेरा अन गरेर भिडियो लिइरहेको छु। सो भिडियो क्वालिटी अलिकति चेन्ज भएको छ। अनि मैले युज गर्ने फोन भनेको चाहिँ आइफोन 15 हो। अनि अर्को भनेको चाहिँ यो अब फोन स्ट्यान्ड भयो, पनि नर्मल हो। धेरै वर्ष पहिला नै मैले टिकटक बनाउनको लागि त्यतिखेर डान्स गरेर बनाउँथेँ अनि त्यतिखेरको लिएको हो। अनि यसमा चाहिँ क्यामेरा पनि जोड्न मिल्छ प्लस फोन पनि जोड्न मिल्छ अनि यही नै काम चलाउ भइरहेको छ अहिलेसम्म।
भिडियो क्रिएसनको लागि या कन्टेन्ट क्रिएसनको लागि अघि देखाइएका सामान ला मसँग त छैन, ला म त सक्दिनँ होला, मेरो भिडियो त भाइरल हुँदैन होला, मेरो भिडियो त चल्दैन होला जस्तो तपाईहरुको मनमा कहीँ कतै लाग्यो होला। हो, पहिले हामीलाई पनि त्यस्तै नै लाग्थ्यो। अरू अरूको भिडियो हेरेर, अरू अरू ठुला ठुला युट्युबर, ठुला ठुला टिकटकरहरूको भिडियोको क्वालिटी हेरेर हामीलाई त सकिँदैन होला, यस्तो त हामी बनाउन सकिँदैन होला, ला हाम्रो त भिडियो नै चल्दैन होला जस्तो हामीलाई पनि कहीँ कतै लाग्थ्यो। तर अहिले हेर्नुहुन्छ भने हाम्रो भिडियोहरू थोरै मात्रामा भए पनि तपाईहरुले मन पराइदिनु भएको छ। र हामीले स्टार्ट गर्दाखेरि यस्तो यी सामानहरू सुरुबाट थिएनन्। हामीसँग पनि साधारणभन्दा साधारण कुराबाट मोबाइल, साधारण मोबाइल सामसङको एउटा सानो ग्यालेक्सी क्यामेरा, ग्यालेक्सी फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा भएको एउटा सामसङको साधारण ग्यालेक्सी मोबाइलबाट हामीले कन्टेन्ट क्रिएसन गर्न स्टार्ट गरेको हो। त्यतिखेर खासै पुरानो भिडियोहरू हाम्रो हेर्नुभयो भने क्वालिटी खासै राम्रो देख्नु सक्नु छैन, त्यति राम्रो क्वालिटी छैन हाम्रो भिडियोको। र अघि पनि मैले भनिगएँ तपाईहरुलाई पनि, मसँग त माइक छैन, मसँग त क्यामेरा पनि राम्रो छैन, मसँग त आइफोन पनि छैन, मेरो त भिडियो चल्दैन होला। अनि त्यहाँबाट अब फलानु मामाले फलानु काकाले आइफोन पठाइदिन्छु भन्नुभएको छ, अनि त्यो आएपछि म भिडियो बनाउन स्टार्ट गर्छु, क्यामेरा किनिदिन्छु भन्नुभएको छ मम्मीले, अनि त्यो क्यामेरा किनेपछि म भिडियो स्टार्ट गर्छु जस्तो लागेको छ भने यो सरासर तपाईँहरू गलत हुनुहुन्छ। हामीलाई पनि त्यस्तै नै लाग्थ्यो, तर त्यो गलत रहेछ। यदि तपाईँको भिडियो अथवा कन्टेन्ट चाहिँ युजफुल छ, सपोर्टिभ छ, मान्छेले केही तपाईँको भिडियोबाट ज्ञान अथवा केही गेन गरिरहेको छ, इन्टरटेन गरिरहेको छ भने तपाईँ साधारणभन्दा साधारण भिडियोबाट पनि मिलियन्स भ्युज हैन भाइरल हुन सक्नुहुन्छ। ती उदाहरणहरू हाम्रो समाजमा प्रशस्त मात्रामा देख्न सकिन्छ। उदाहरणको लागि एउटा लिउँ, भाइरल दाई चाउमिन खानुहुन्छ, एक करोड पाउनुभयो भने के गर्नुहुन्छ भन्दाखेरि चाउमिन खान्छु। अनि स्वर्गवास भएका सचिन परियार, भेलु बाजे होइन, यस्तै क्रिन्ज कन्टेन्टहरू हुन्छ नि, यिनीहरूमा अब केही त हुँदैन होइन, खासै क्वालिटी केही पनि चाहिएन, केही नै भएको छैन होइन, केही भएको छैन, मान्छेले दुई चार शब्द बोलेको छ, तर मान्छेलाई एउटा त्यो कुराहरूले इन्टरटेन गराउँछ, त्यो इन्टरटेन गराएपछि भिडियो त्यसै भाइरल हुन्छ। जस्तै अब ठुल्ठुलो सेलिब्रिटीले आएर दुई शब्द बोलिदिएको है, अनि मोटिभेसन स्पिकरले मोटिभेसन कुराहरू बोलिदिएको, नेताहरूले, ठुल्ठुला नेताहरूले केही कन्ट्रोभर्सीको कुराहरू बोलिदिएको अथवा केही नीति नियमका कुराहरू बोलिदिएको, यी कुराहरू विशेष सर्च गरेर हेरिन्छ। र अब हामी त यी सबै कुराहरू हुन सक्दैन। हामी एउटा नर्मल मान्छेले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डे टु डे लाइफमा युजफुल हुने कुराहरू, कसैलाई इम्पोर्टेन्ट हुने कुराहरू को भिडियो बनाएर हाल्न सकिन्छ र यसमा आफ्नो निच फाइन्ड गर्न सकिन्छ। आफू केमा बलियो छु, आफू केमा अलिकति आफ्नो 100% दिन सक्छु, आफू केमा स्ट्रङ छु, त्यो कुरालाई फाइन्ड गरेर भिडियो बनाउँदाखेरि भिडियो चाहिँ अवश्य कसैको लागि सपोर्टिभ र कसैको लागि ज्ञानवर्धक हुन्छ र त्यो मानिसहरूले भिडियो हेर्दाखेरि त्यो केही पाउँछु जस्तो फिल भएर त्यो भिडियो चाहिँ चल्ने सम्भावना धेरै हुन्छ। र फेरि पनि भन्छु म, महँगो सामानभन्दा पनि तपाईँको इच्छा शक्ति हो भिडियो बनाउन, भिडियो बनाउने इच्छा शक्ति हो। तपाईँको साधारणभन्दा साधारण सामानले तपाईँसँग मोबाइल भएको छ भने मोबाइल अगाडि तेर्साएर, मोबाइल अगाडि ठड्याएर तपाईँले साधारणभन्दा साधारण कुराबाट स्टार्ट गर्नुहोस् र स्टार्ट गर्दै गएपछि तपाईँहरूले नयाँ नयाँ कुरा थाहा पाउँदै जानुहुन्छ, नयाँ नयाँ कुराहरूको इन्भेन्ट गर्दै जानुहुन्छ र आफै भिडियो राम्रो भएर जान्छ। र यो चाहिँ मैले 8 वर्ष कन्टेन्ट क्रिएसन गर्दाखेरि थाहा पाएको कुरा हो। हस् त, आज भिडियोको लागि यति नै। अर्को भिडियोमा हामी एउटा र फुटेज लिएर अथवा भ्लगलाई रियलमा एडिट गरेर तपाईँहरूलाई देखाउनेछौँ के कसरी भ्लगलाई एडिट गरिन्छ, के कसरी ब्याकग्राउन्ड म्युजिक हालेर अथवा के कसरी यो टेक्स्टहरू हाल्ने, के कसरी एक्सपोर्ट गर्ने, कसरी नराम्रो भिडियो क्वालिटीलाई नराम्रो मोबाइलबाट खिचेको अथवा र फुटेजलाई पनि एचडी क्वालिटीमा निकाल्न सकिन्छ। त्यो सबै हामी सफ्टवेयरको माध्यमबाट गरेर तपाईँहरूलाई देखाएर भिडियो बनाउनेछौँ। र त्यो अर्को भिडियो हेर्नको लागि अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिई तपाईँहरूले सानो माया देखाइदिनु भयो भने हामीलाई पनि हौसला प्रदान हुने थियो। हस् त, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। See you in next video. Bye bye.